हार्दिक स्वागत छ नेपाली भाषा शिक्षणको यो गतिविधिमा यहाँहरू सबैलाई। हामी केशवराज पोखरेल उमेश काफ्लेज्यूले द्वारा लेख्नुभएको किताब वाचन गरिरहेका छौँ। आदर्श रूपमा यो परीक्षामा राम्रो होस् भन्ने उद्देश्यले चाहिँ यसरी वाचन गरेका हौँ। अनि यो आज हामी एकाइ 3 भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रियालाई छविकरण गर्नेछौँ। विद्यालय तहमा विधा शिक्षणको आवश्यकता, माध्यमिक तहको भाषा पाठ्यक्रममा समाविष्ट विधाको शैक्षणिक प्रयोजन र प्रक्रिया विषयमा अब हामी जानेछौँ। एकाइ 3 अन्तर्गत एकाइ 3 भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रिया। यहाँसम्ममा हामीले तपाईँहरू समक्ष नेपाली भाषा शिक्षणको परिचय, विविध सन्दर्भमा नेपाली भाषा शिक्षण अध्ययन गरिसकेका छौँ एकाइ 1 र 2। अनि अब आज भने भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रियालाई अगाडि बढाउनेछौँ। यसमा चाहिँ विद्यालय तहमा विधा शिक्षणको आवश्यकता, माध्यमिक तहको भाषा पाठ्यक्रममा समाविष्ट विधाको शैक्षणिक प्रयोजन र प्रक्रिया पर्दछ। भिडियो राम्रो बन्दैछ होला। यहाँ प्रकाश यताबाट यता प्रकाश आइरहेछ है, नै यो प्रकाशले अप्ठ्यारो पाऱ्यो होला। यसलाई यसरी बसेर पनि छेक्नुपर्ने भयो, प्रकाश छेकेर बस्नु। यस्तो ढल्काउँदाखेरि भएन, यस्तो गर्दाखेरि पनि त्यो पर्छ। ल, यसो गर्दा चाहिँ हुने रहेछ। अब हामी सुरु गरौँ। श्री गणेशाय नमः। भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रिया, विद्यालय तहमा विधा शिक्षणको आवश्यकता। भाषा पाठ्यपुस्तकमा विधागत र विषयगत विविधता रहन्छ। भाषा पाठ्यपुस्तकको मुख्य अपेक्षा भनेकै भाषिक सिप र ज्ञानमा अभिवृद्धि गर्नु भएकाले राखिएका विधा र पाठहरू पनि सोही कुरामा केन्द्रित हुन्छन्। भाषा पाठ्यपुस्तकमा कथा, कविता, निबन्ध, जीवनी, रूपक, चिठी, दैनिकी जस्ता विधागत सम्मिश्रणभित्रै भाषा तत्त्वहरू समावेश गरिएका हुन्छन्। नेपाली भाषा पाठ्यपुस्तकमा राखिएका प्रत्येक विधाका अलग अलग प्रयोजन हुन्छन्। कतिपय स्थितिमा सबै विधाको सामान्य प्रयोजन एउटै खालको पनि रहन सक्छ। यसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। भाषाका सिप सुनाइ, बोलाइ, पढाइ र लेखाइमा सक्षमता ल्याउन, पठन बोध क्षमताको विकास गर्न, विधागत ढङ्ग, ढाँचा र प्रस्तुतिको बोध गर्न, शब्दभण्डार क्षमताको विकास गर्न, सिर्जनात्मक क्षमताको विकास बढाउन, साहित्यिक विषयप्रति अनुराग सिर्जना गर्न, भाषाको विषयगत भेदको जानकारी प्राप्त गर्न, कल्पना शक्ति र सौन्दर्यात्मक अनुभूतिको विकास गर्न, भाषा तत्त्वको व्यावहारिक उपयोग गर्न। माध्यमिक तहको भाषा पाठ्यक्रममा समाविष्ट विधाको शैक्षणिक प्रयोजन र प्रक्रिया। कथा। कथा आख्यानात्मक विधा हो। यसमा घटना तत्त्व वा कथानक रहने भएकाले विषयवस्तु समाएर बुझ्न विद्यार्थीका लागि सहज हुन्छ। कथामा विषयवस्तु तथा कथ्य भाषाको प्रयोग गर्दै वर्णनात्मक शैली अँगालिन्छ। माध्यमिक तहमा कथा शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गरिएको छ। प्रयोजन: कथात्मक अभिव्यक्ति सिपको विकास गराउन, शब्दभण्डार र बोधपक्षको विकास गराउन, भाषिक सिपहरूको विकास गराउन, कथा श्रवण र कथा वाचन क्षमताको अभिवृद्धि गराउन, कथाको विधागत स्वरूप पहिचान गरी निर्देशित र स्वतन्त्र सिर्जना क्षमताको विकास गराउन, भाषा तात्विक पक्षको व्यावहारिक ज्ञान प्राप्त गराउन, द्रुत पठन क्षमताको विकास गराउन, उखान, टुक्का, लोकोक्तिहरूको उपयोग र अभ्यास गराउन।
काल विशेष गरी भूतकालको पहिचान एवं उपयुक्त प्रयोग गराउन। पाठ्यवस्तुको क्रम। सस्वर वाचन र शुद्धोच्चारण, सस्वर वाचन र शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध, प्रश्न उत्तर छलफल, सारांश लेखन, घटना वर्णन, व्याख्या, सप्रसङ्ग व्याख्या, व्याकरण, कथा लेखन, निर्देशित अनि स्वतन्त्र। यसरी गर्ने 8वटा तरिका छ यहाँ। पहिला सस्वर वाचन र शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध अनि प्रश्न उत्तर छलफल, सारांश लेखन, घटना वर्णन, सारांश, सप्रसङ्ग व्याख्या, व्याकरण, कथा लेखन, निर्देशित र स्वतन्त्र। यसरी पढाउनु सिकाउनु पर्छ अरे। शिक्षण प्रक्रिया। सर्वप्रथम लेखक र कथाको परिचय दिँदै मौखिक रूपमा सारांश बताउने। श्रुतिबोधात्मक प्रश्न र पठनबोध सम्बन्धी अभ्यास गराउने। शब्द र पदावलीको अर्थ र वाक्यमा प्रयोग गराउने। विद्यार्थीलाई कथा भन्न लगाउने। कथाका श्रृङ्खला बिग्रिएका बुँदा दिएर क्रमबद्ध गर्न लगाउने। निर्देशित तथा स्वतन्त्र कथा रचना गर्न लगाउने। व्याख्या तथा सप्रसङ्ग व्याख्याको अभ्यास गराउने। पाठगत अन्य अभ्यास गराउने। भाषा तत्त्व सम्बन्धी अभ्यास पनि सँगसँगै गराउने। उपयुक्त शिक्षण सामग्रीका साथै कक्षा कार्य र गृह कार्यमा पनि उत्तिकै प्राथमिकता दिने। कविता। कविता पद्यात्मक विधा हो। यो श्रव्य पाठ्य विधा पनि हो। कवितामा मानवीय भावनाहरूलाई काव्यात्मक रूपमा प्रस्तुत गरिएको हुन्छ। कवितामा भाव, कल्पना र बुद्धिको सम्मिश्रणसहित मानवीय अनुभूति प्रस्तुत गरिन्छ। कविता शिक्षणबाट लयबोध, भावबोध र उच्चारणको विकास गराउन खोजिएको हुन्छ। माध्यमिक तहमा कविता शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: गति यति मिलाई लयबद्ध वाचन गराउन, शब्दभण्डार र बोध क्षमताको विकास गराउन, कविता विधाप्रति अभिरुचि बढाउन, भावको आस्वादन गर्ने बानीको विकास गराउन, कल्पना शक्तिको विकास गराउन, कवितात्मक भाषा र अभिव्यक्ति शैलीमा परिचित गराउन, सौन्दर्यको अनुभूति गराउन, कविता पढी आनन्दानुभूति प्राप्त गराउन। पाठ्यवस्तुको क्रम: लयबोध, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, भावबोध, प्रश्नोत्तर छलफल, व्याख्या, सप्रसङ्ग व्याख्या, व्याकरण, कविता लेखन, निर्देशित, अनुकरणात्मक अनि स्वतन्त्र। शिक्षण प्रक्रिया। कवि र कविताको सामान्य जानकारी दिँदै शिक्षकले गति, यति र लय मिलाएर वाचन गर्ने, कठिन शब्दको अर्थ र वाक्यमा प्रयोग गराउने, पठनबोधात्मक प्रश्न उत्तर गराउने, अनुकरणात्मक वाचन गराउने र त्यसपछि विद्यार्थीलाई सामूहिक र वैयक्तिक वाचन गराउने। कविता शिक्षणका प्रचलित विधि गीत वा अभिनय विधि, अर्थबोध विधि, व्याख्या विधि, खण्डान्वय विधि, व्यास विधि, तुलना विधि र समीक्षा विधि मध्ये आवश्यक विधिको प्रयोग गरी भावबोध गराउने, विशिष्ट पङ्क्तिको व्याख्या गर्न लगाउने, अन्य थप अभ्यास गराउने र कविता लेखनमा उत्प्रेरित गर्ने। निबन्ध। लेख्य तथा पाठ्य विधाको रूपमा प्रचलित प्रौढ गद्यात्मक अभिव्यक्तिलाई निबन्ध भनिन्छ। निबन्धमा विचार पक्ष सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। प्रस्तुतिगत आधारमा निबन्ध आत्मपरक र वस्तुपरक हुन्छ। निबन्धमा प्रस्तुतिकरणगत र विषयगत सघनता, वैयक्तिकता, शैलीगत जटिलता जस्ता विशेषताहरू रहेका हुन्छन्। माध्यमिक तहमा निबन्ध शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन।
गद्यात्मक अभिव्यक्तिको बोध र लिखित क्षमताको विकास गराउन, विभिन्न विषय क्षेत्रका शब्दभण्डार क्षमताको विकास गराउन, गद्य लेखन क्षमताको विकास गराउन, गहन पठन र बोधको विकास गराउन, मौलिक सिर्जनात्मक अभिव्यक्तिको विकास गराउन, कल्पना शक्तिको विकास गराउन, निबन्धमा अन्तर्निहित हुने भाषातात्विक विशेषताको पहिचान र उपयोग गराउन, श्रृङ्खलाबद्ध र सुसङ्गठित अभिव्यक्ति दिने क्षमता बढाउन, व्यक्तित्व विकास गराउन। पाठ्यवस्तुको क्रम, सस्वर वाचन र शुद्धोच्चारण, सस्वर वाचन र शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध, मुख्य घटना टिपोट, सारांश लेखन, व्याख्या, सप्रसङ्ग व्याख्या, प्रश्नोत्तर छलफल, व्याकरण, निबन्ध लेखन, स्वतन्त्र अनि निर्देशित। शिक्षण प्रक्रिया, निबन्धकार र निबन्धको सामान्य परिचय दिने, निबन्धांश वाचनको अभ्यास गराउने, सस्वर वाचन पछि कठिन शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न लगाउने, मौन वाचनद्वारा पठनबोध गर्न लगाउने र प्रश्न उत्तर सोध्ने, निबन्धका विशिष्ट पङ्क्तिको व्याख्या गरिदिने, निबन्धको मूल भाव बताउने, तोकिएको बुँदाका आधारमा निबन्ध लेख्न लगाउने र स्वतन्त्र रूपमा निबन्ध लेख्न प्रोत्साहन गर्ने। रूपक। रूपक मूलतः मौखिक अभिव्यक्तिसँग सम्बन्धित छ। अनुकरणात्मक प्रक्रियाद्वारा अर्काको रूप, वेशभूषा, व्यवहार, बोली एवं चारित्रिक विशेषतालाई अभिनयात्मक रूपमा प्रस्तुत गर्ने विधालाई रूपक भनिन्छ। यस विधाभित्र संवाद, वादविवाद, एकाङ्की, मनोवाद र वक्तृता रहने हुनाले तिनीहरूको यहाँ छुट्टा छुट्टै चर्चा गरिएको छ। संवाद, वादविवाद, एकाङ्की, मनोवाद, वक्तृता पर्छ है। संवाद खास विषय प्रसङ्गमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच औपचारिक र स्वाभाविक वातावरण हुने कुराकानी वा छलफललाई संवाद भनिन्छ। मौखिक अभिव्यक्ति क्षमताको विकास गराउन संवाद अत्यन्तै महत्त्वपूर्ण छ। माध्यमिक तहमा संवाद शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: अभिव्यक्ति शिल्पको विकास, भाषाको ग्रहण र अभिव्यक्ति क्षमताको विकास गराउन, उपयुक्त हावभाव, चेष्टा, अभिनय आदिको ख्याल गरी सुन्न, बुझ्न र वर्णन गराउन, संवादात्मक सस्वर पठनको स्वाभाविक अभ्यास गराउन, संवादको रचना गर्न सक्ने क्षमताको विकास गराउन। पाठ्यवस्तुको क्रम, सस्वर वाचन पात्रगत भूमिकाका आधारमा, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध, प्रश्न उत्तर छलफल, व्याख्या, सप्रसङ्ग व्याख्या, सारांश लेखन, व्याकरण, संवाद लेखन र प्रस्तुति। शिक्षण प्रक्रिया। पाठ वा संवादको सामान्य परिचय दिँदै आदर्श वाचन गरी सुनाउने, विद्यार्थीलाई क्रमशः सस्वर पठन गराउने र कठिन शब्दको अर्थ बताइदिने, पठनबोध अभ्यास गराउने, विद्यार्थीलाई पात्रीय भूमिका निर्वाह गर्न लगाई संवाद पढ्न लगाउने, कुनै स्तर सुहाउँदो विषय दिएर मौखिक वा लिखित संवादको अभ्यास गराउने। वादविवाद। तार्किक वा बौद्धिक खालको मौखिक अभिव्यक्तिसँग सम्बन्धित रूपक विधालाई वादविवाद भनिन्छ। विवादित विषयवस्तुका पक्ष र विपक्षमा रहेर तार्किक अभिव्यक्ति दिनु वादविवादको मौलिक विशेषता हो। यसमा भाषिक पक्षको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। माध्यमिक तहमा वादविवाद शिक्षणको प्रयोजन, विषयवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: आफ्नो विचारलाई तार्किक र बौद्धिक रूपमा प्रस्तुत गराउन, भाषेतर पक्षको स्वाभाविक प्रयोग गराउन, अरूका विचार खण्डन गरी आफ्नो विचार प्रभावकारी रूपमा व्यक्त गराउन, बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, विषयवस्तुको गहिराई तथा चिन्तन मनन गर्ने क्षमताको विकास गराउन, कुनै पनि विषयको मूल कुरो पत्ता लगाई त्यसको पक्ष र विपक्षमा आफ्नो विचार प्रस्तुत गराउन। पाठ्यवस्तुको क्रम: सस्वर वाचन, वाचन कला, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, पठनबोध, व्याख्या, भावविस्तार, सप्रसङ्ग व्याख्या, बुँदा टिपोट र सारांश लेखन, प्रश्नोत्तर छलफल, व्याकरण, वादविवाद लेखन, कक्षा प्रस्तुति। शिक्षण प्रक्रिया। सर्वप्रथम वादविवाद सम्बन्धी विषयको जानकारी गराउने। सामान्य प्रयोजन अनुरूप शुद्ध श्रुतिबोध, उच्चारण, शब्दार्थ, भाषातात्विक आदि अभ्यासहरू गराउने। औपचारिक रूपमा वादविवाद गराउने, विषयको पक्ष र विपक्ष बनाइदिने। वादविवादका विषयमा नियम बताइदिने। सभापति, निर्णायक, उद्घोषक, समय हेर्ने आदि व्यवस्था गरी पालैपालो विचार प्रस्तुत गर्न लगाउने। अन्तिममा मूल्याङ्कन शिक्षकले सुनाउँदै सामान्य पुरस्कारको समेत व्यवस्था गर्ने। विद्यार्थीलाई लिखित रूपमा समेत वादविवाद लेखनको अभ्यास गराउने। मनोवाद। कसैको सोचाइ औच्यार्य भाषा बिना मानवीय भावनालाई हावभाव, मुखमुद्रा आदि आङ्गिक पक्षबाट अभिनयात्मक रूपमा प्रस्तुत गर्नुलाई मनोवाद भनिन्छ। यसमा मानसिक संवेगात्मक उतार चढाव बढिरहन्छ। यो एकालापपूर्ण र स्वागत कथनका रूपमा रहेका हुन्छन्। अभिनयात्मक पक्ष पनि त्यत्तिकै सशक्त रहेकाले मनोवादलाई रूपक विधा अन्तर्गत राखिएको हो। माध्यमिक तहमा मनोवाद शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: भाषिक सिपहरूको विकास गराउन। मूक अभिनयद्वारा व्यक्तिको मनस्थितिलाई उद्घाटन गराउन। मनोवादको स्वरूप र ढाँचासँग परिचित भई सोही अनुसार रचना गराउन। भाषेतर पक्षमा कुशलता ल्याउन। व्यक्तित्वको विकास गराउन। पाठ्यवस्तुको क्रम: सस्वर वाचन र शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, श्रुतिलेखन, पठनबोध, प्रश्नोत्तर छलफल, व्याख्या, सप्रसङ्ग व्याख्या, भावविस्तार, बुँदा टिपोट, सप्रसङ्ग बुँदा टिपोट, सारांश लेखन अनि व्याकरण, मनोवाद लेखन र कक्षा प्रस्तुति। यसरी जानुपर्दो रहेछ। शिक्षण प्रक्रिया: सस्वर वाचन, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गराउने। शिक्षकले आदर्श अभिनय गरेर प्रदर्शन गर्ने र विद्यार्थीलाई पनि अभ्यास गराउने। छनोट योग्य विद्यार्थीलाई अभिनयात्मक प्रदर्शन गराउने। आवश्यक ठाउँमा टीका टिप्पणी गर्दै सुझाव दिने। गृह कार्यका रूपमा समसामयिक विषयवस्तु दिई अभ्यास गराउने। अतिरिक्त क्रियाकलापको सञ्चालन र विद्यार्थी सहभागितामा उत्प्रेरित गर्ने। वक्तृता। वक्ताको प्रभावकारी बोली वा वाणीको कौशललाई वक्तृता भनिन्छ। यो पनि मौखिक अभिव्यक्तिसँग सम्बन्धित छ। भाषण, प्रवचन, व्याख्या आदि आदि वक्तृताका उदाहरण हुन्। यसमा पनि भाषेतर पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। श्रोताको परिस्थिति, समय अनुसार आफ्नो विचारहरू प्रभावशाली रूपमा प्रस्तुत गर्ने काम वक्तृतामा सम्भव छ। मान्छेको व्यक्तित्व पनि वक्तृतामा अन्तर्निहित हुन्छ। माध्यमिक तहमा वक्तृता शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: बोध र अभिव्यक्ति क्षमताको विकास गराउन, वाक्कलामा निपुणता हासिल गराउन, श्रोता र दर्शकलाई विषय प्रसङ्ग अनुकूल प्रभावित गराउन, नेतृत्वदायी क्षमता नेता, शिक्षक, प्रशिक्षक विकास गराउन, व्यक्तित्व निर्माण तथा विकास गराउन, भाषिक र भाषेतर पक्षको सफल रूपमा उपयोग गराउन। पाठ्यवस्तुको क्रम: सस्वर वाचन अनि वाचन कला, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, श्रुतिलेखन, पठनबोध, प्रश्नोत्तर छलफल, बुँदा टिपोट संक्षेपीकरण, व्याख्या, सप्रसङ्ग व्याख्या, भावविस्तार, व्याकरण, वक्तृता लेखन र कक्षा प्रस्तुति। शिक्षण प्रक्रिया: वाचन, उच्चारण, शब्दार्थ, वाक्य रचना, बोधात्मक प्रश्नको उत्तर दिन सक्षम तुल्याउने, पाठगत विषयवस्तुको गहन अध्ययन गराउने, समसामयिक विषयमा वक्तृता दिन उत्प्रेरित गर्ने। कक्षा स्तरीय वा अतिरिक्त क्रियाकलापको रूपमा पनि सहभागी गराउने। खास विषयवस्तुमा वक्तव्य दिन र लेख्न दुवै प्रक्रियामा सहभागी गराउने। आवश्यकता अनुसार अरू प्रक्रिया पनि अवलम्बन गर्न सकिने। एकाङ्की। एकाङ्की श्रव्य दृश्य अभिनय विधा हो। यसमा नाटकीय अभिनयद्वारा श्रोता वा दर्शकलाई आनन्दानुभूति गराउने काम गरिन्छ। अभिनयात्मक दृष्टिले एकाङ्की नाटकको समकक्षी भए पनि विषयवस्तु, पात्र, अङ्क, समय, भाव, उद्देश्य आदिका दृष्टिले भने सीमित रहन्छ। एकाङ्की शिक्षणको मुख्य उद्देश्य अभिनयात्मक मौखिक अभिव्यक्तिको विकास हो। माध्यमिक तहमा एकाङ्की शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम, शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: वाचन, उच्चारण, शब्दार्थ, वाक्यरचना र बोधात्मक प्रश्नको उत्तर दिन सक्षम तुल्याउने। परिस्थिति अनुसार भाषाको प्रयोग गर्न सक्ने बनाउन। एकाङ्कीमा प्रयुक्त भाव बुझी सो अनुसार अभिव्यक्ति क्षमताको विकास गराउन। विभिन्न उपदेशहरू प्रदान गराउन। आनन्दानुभूति गराउन। कथ्यका साथै लेख्य रूपमा एकाङ्की रचना गर्न सक्ने बनाउन। पाठ्यवस्तुको क्रम: वाचन अभिनयात्मक रूपमा, शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, श्रुतिलेखन, पठनबोध, प्रश्न उत्तर छलफल, व्याख्या, सप्रसङ्ग व्याख्या, भाव विस्तार, व्याकरण, एकाङ्की लेखन र कक्षा प्रस्तुति। शिक्षण प्रक्रिया। एकाङ्कीकार र सम्बद्ध एकाङ्कीको विषयका बारेमा सामान्य जानकारी गराउने। पात्रको भूमिका अनुकूल संवादात्मक अभिव्यक्तिको सस्वर वाचन पहिले शिक्षकले गर्ने र त्यसपछि विद्यार्थीलाई गर्न लगाउने। कठिन शब्दको अर्थ बताउने र वाक्यमा प्रयोग गर्न लगाउने। प्रश्नोत्तरका माध्यमले पाठ्य विषयका बारेमा छलफल गराउने र विशिष्ट पङ्क्तिको व्याख्या गराउने। विद्यार्थीलाई कक्षा कार्यका लागि पात्रानुसार अभिनय गर्न लगाउने। बिस्तारै विद्यालयका अतिरिक्त क्रियाकलाप तथा अन्य क्रियाकलापमा पनि अभिनय गर्न प्रोत्साहन गर्ने। विद्यार्थीका कमजोरी औँल्याई थप हौसला प्रदान गर्ने। जीवनी। जीवनी गद्याख्यान विधा हो। यसमा व्यक्तिको चारित्रिक विशेषता बढी उजागर भएको हुन्छ। पाठ्यपुस्तकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरी ख्याति कमाएका व्यक्तिहरूको जीवनी राखिएको हुन्छ। भाषिक सिपको विकासमा सकारात्मक प्रेरणा जागृत गराउन जीवनी विधा उपयोगी हुन्छ। पाठ्यपुस्तकमा यसलाई राख्नुको मुख्य प्रयोजन भनेकै चारित्रिक सद्वृत्ति र मनोबलको विकास गराउनु हो। जीवनी विधा अन्य विधाका तुलनामा बढी तथ्यपरक रहन्छ। माध्यमिक तहमा जीवनी शिक्षणको प्रयोजन, पाठ्यवस्तुको क्रम र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: भाषिक सिपहरूको विकास गराउन, बोध क्षमताको विकास गराउन, शब्दभण्डार क्षमताको विकास गराउन, उच्च नैतिक चरित्रको विकास गराउन, भाषा तत्त्वको पहिचान र व्यवहारिक गराउन, भाषा तत्त्वको पहिचान र व्यवहारिक गराउन, बुँदाका आधारमा जीवनी तयार गर्न सक्ने बनाउन। पाठ्यवस्तुको क्रम: सस्वर वाचन र शुद्धोच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग, श्रुतिलेखन, पठनबोध, प्रश्न उत्तर छलफल, बुँदा टिपोट संक्षेपीकरण, मुख्य घटना वर्णन, व्याख्या, सप्रसङ्ग व्याख्या, भाव विस्तार, व्याकरण, जीवनी लेखन बुँदाका आधारमा वा स्वतन्त्र। शिक्षण प्रक्रिया। जीवनीको सामान्य परिचय दिई मूल भाव छोटकरीमा बताउने। जीवनी वाचनको अभ्यास गराउने। सस्वर वाचनपछि कठिन शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न लगाउने। मौन वाचनद्वारा पठन बोध गर्न लगाउने र प्रश्नहरू सोध्न लगाउने। जीवनीका विशिष्ट पङ्क्तिको व्याख्या गरिदिने। जीवनीको मूल भाव बताउने। तोकिएको बुँदाका आधारमा जीवनी लेख्न सिकाउने र स्वतन्त्र रूपमा जीवनी लेख्न प्रोत्साहन गर्ने। चिठी।
कुनै पनि विचार, विषयवस्तु आदिको जानकारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने माध्यम चिठी हो। चिठी लेख्य विधा अन्तर्गत पर्दछ। चिठीका घरायसी, कार्यालयीय र व्यापारिक भेद हुन्छन्। चिठी वा पत्र मानिसको व्यावहारिक जीवनमा पनि अत्यन्त उपयोगी छ। चिठी औपचारिक तथा अनौपचारिक दुवै सन्दर्भमा प्रयोग गरिन्छ। माध्यमिक तहमा चिठी शिक्षणको प्रयोजन र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: लेखाइ सिपको विकास गराउन। व्यावहारिक जीवनमा उपयोग हुने खालका चिठी रचना गराउन। चिठी लेख्ने ढङ्ग ढाँचाको जानकारी गराई त्यसलाई व्यवहारमा ल्याउन। शिक्षण प्रक्रिया: चिठीको परिचय, प्रकार र प्रयोजनबारे सामान्य जानकारी गराउने। विद्यार्थीलाई कक्षा कार्य र गृह कार्यका रूपमा पनि अभ्यास गराउने। नमुना चिठीको प्रयोग गरी त्यसको स्वरूप र रचना प्रक्रियाबारे जानकारी गराउने। प्रयोजन र विषयवस्तु अनुरूप चिठी लेख्न लगाउने र सर्वोत्कृष्टलाई कक्षामा प्रस्तुत गराउने। शिक्षकले आवश्यकता अनुसार थप अभ्यासात्मक कार्यहरू गराउँदै जाने। दैनिकी। दैनिक जीवनमा घटेका घटना, दैनिक विषय विशेष अनुभव वा तथा जानकारी टिपोट गर्नु दैनिकी लेखन हो। यसमा खास अनुभव तथा घटनालाई स्वतन्त्र अभिव्यक्तिका रूपमा टिपोट गरिन्छ। दैनिकी लेखनले महत्त्वपूर्ण घटना तथा विषयको विवरण दिनका साथै मौखिक विचारलाई लेखन कलामा परिणत गर्ने बानीको विकास हुन्छ। माध्यमिक तहमा दैनिकी शिक्षणको प्रयोजन र शिक्षण प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। प्रयोजन: जीवनका महत्त्वपूर्ण घटनालाई क्रमबद्ध टिपोट गर्न, दैनिक घटनाको विस्तृति दिन, लेखन कलाको विकास गर्न, आत्मप्रकाशनको अभिवृद्धि गर्न, श्रृङ्खलाबद्ध सृजनात्मक लेखनको विकास गर्न, आख्यानात्मक लेखनको आधारभूमि तय गर्न, जीवनवृत्तिलाई साहित्यिकता दिन, आत्मानुभूति र मुख्य घटनालाई लिखित रूप दिई सङ्कलन गर्न। शिक्षण प्रक्रिया: दैनिकीबारेमा सामान्य छलफल गरी नमुना प्रस्तुत गर्ने। विद्यार्थीलाई दैनिकी सस्वर वाचन गर्न लगाउने र शुद्ध उच्चारणको अभ्यास गराउने। शब्दार्थ र वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गराउने। बोध प्रश्न सोधी प्रश्न उत्तर छलफल गराउने। नमुना गद्यांश लिई भाव विस्तार वा व्याख्या गर्न लगाउने। अघिल्लो दिनका विद्यार्थीका घटनाहरू टिपोट गर्न लगाई सिलसिलाबद्ध लेख्न लगाउने। विद्यार्थीले लेखेका दैनिकीको आवश्यकता अनुसार सुधार गरी पृष्ठपोषण दिने। भाषातत्त्व। भाषिक शुद्धता र अनुशासनको लागि भाषातत्त्वले सहयोग गर्छ। भाषाभित्रै भाषातत्त्व रहन्छ। भाषिक अभिव्यक्तिका क्रममा आवश्यक मानिएका भाषाका आन्तरिक र बाह्य संरचक अवयवलाई भाषातत्त्व भनिन्छ। शब्दवर्ग, व्याकरणात्मक कोटि, शब्दभण्डार, व्युत्पादन, वर्णविन्यास, लेख्य चिह्न आदिको संयुक्तता नै भाषातत्त्व हो। भाषातत्त्वभित्रका अत्यावश्यक पक्षलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। वर्णविन्यास। वर्णविन्यासले वर्णहरूको उचित रखाइको क्रमलाई बुझाउँछ। यसलाई हिज्जे वर्तनी पनि भनिन्छ। वर्णविन्यास लेख्य भाषा वा लिखित अभिव्यक्तिसँग सम्बन्धित छ। भाषाको मूल रूप कथ्य भाषा भएकाले लेख्य भाषामा उचित लिपि चिह्नहरूको प्रयोग गरी त्यसलाई उतार्ने काम गरिन्छ। मौखिक भाषा जति सशक्त छ, त्यति नै लिखित भाषा पनि प्रयोगमा आउँछ। लेख्य भाषालाई शुद्ध, स्पष्ट र प्रभावकारी बनाउने काममा वर्णविन्यासको महत्त्वपूर्ण भूमिका रहन्छ। कथ्य र लेख्य भाषामा रहेका खास अन्तरलाई प्रस्ट्याउने काम पनि यही वर्णविन्यासले गर्दछ। लिखित भाषा दीर्घकालसम्म रहने र मानक हुने भएकाले यसको शुद्ध प्रयोग नितान्त आवश्यक छ। भाषिक सम्प्रेषणलाई प्रभावकारी रूपमा उचाइ थप्ने काम र काम पनि वर्णविन्यासले गर्दछ। वर्णविन्यास अन्तर्गत मात्रा, ह्रस्व, दीर्घ, संयुक्त वर्ण, पञ्चम वर्ण, पदयोग, पदवियोग, चन्द्रबिन्दु, शिरबिन्दु, हलन्त, अजन्त, स, श, थ, व, ओ, ज्ञ, ज्ञ, क्ष, क्ष, छे, ब, व आदि पर्दछन्। यिनीहरूलाई शुद्ध र मानक रूपमा प्रयोग गर्न सिकाउनु नै वर्णविन्यास शिक्षणको प्रयोजन हो। लेख्य चिन्ह। भाषिक शुद्धताका लागि लेख्य चिन्हको महत्त्वपूर्ण भूमिका रहन्छ। देवनागरी लिपिमा स्वर र व्यञ्जन वर्णका अतिरिक्त अरू चिन्हहरू पनि हुन्छन्। यस्ता चिन्हहरूको उपयुक्त प्रयोग आवश्यक छ। अर्थमा भिन्नता ल्याउने र नल्याउने चिन्हहरू प्रचलनमा रहेका छन्। माध्यमिक तहमा नेपाली भाषाका प्रचलित लेख्य चिन्हहरूलाई निम्नानुसार चिनाउन सकिन्छ। अल्पबिन्दु, अल्पविराम, अर्धविराम, पूर्णविराम, प्रश्न चिन्ह, उद्गार चिन्ह, योजक चिन्ह, निर्देशक चिन्ह, उद्धरण चिन्ह। त्यसैगरी कोष्ठक चिन्ह, अपूर्णताबोधक चिन्ह, ऐजन चिन्ह, सङ्क्षेप चिन्ह, तिर्यक चिन्ह। फेरि चिन्ह हेरौँ है। अल्पविराम भनेको थोप्लो, अर्धविराम भनेको त्यो माथि पूर्ण थोप्लो, तल आधी थोप्लो, पूर्णविराम भनेको अर्को, प्रश्न चिन्ह, उद्गार चिन्ह, योजक चिन्ह, निर्देशक चिन्ह, उद्धरण चिन्ह, उद्धरण, कोष्ठक चिन्ह, अपूर्णताबोधक चिन्ह, ऐजन चिन्ह, सङ्क्षेप चिन्ह, तिर्यक चिन्ह। लेख्य चिन्हको शिक्षण प्रक्रिया। माध्यमिक तहमा लेख्य चिन्हको शिक्षण निम्नानुसार गराउन सकिन्छ। लेख्य चिन्हको उपयुक्त प्रयोग भएको अनुच्छेद प्रस्तुत गर्ने। लेख्य चिन्हको उपयुक्त प्रयोग भएको अनुच्छेद प्रस्तुत गर्ने। अनुच्छेदमा प्रयोग भएका लेख्य चिन्हको पहिचान र छलफल गराउने। पाठ्यपुस्तकबाट अन्य लेख्य चिन्ह खोज्न लगाउने र त्यसको प्रयोगबारे छलफल गर्ने। सबै चिन्हको उचित प्रयोग भएको उदाहरण सूची प्रस्तुत गर्ने। उदाहरणको आधारमा विद्यार्थीलाई थप वाक्य बनाउन लगाउने। चिन्ह प्रयोग नगरिएका अनुच्छेद दिई खाली ठाउँमा उपयुक्त चिन्ह भर्न लगाउने। राम फटाफट आयो अनि रिसाएर भन्यो, तँलाई मरे पनि छाड्दिन। साँच्चै मैले प्रश्न गरेँ, ओहो, उसलाई देखेर त डर नै लाग्यो। यहाँ चिन्ह कहाँ कहाँ लाग्छ भनेर हेराउने। लेख्य चिन्ह प्रयोगका दृष्टिले शुद्ध र अशुद्ध वाक्य दिई छुट्याउन लगाउने। एउटै वाक्यलाई लेख्य चिन्हले पार्ने अर्थगत प्रभावबारे स्पष्ट पार्ने। तिमी आयौ, तिमी आयौ, तिमी आयौ। विद्यार्थीलाई यस्तै उदाहरण भन्न लगाउने। लेख्य चिन्ह दिई वाक्यमा प्रयोग गर्न लगाउने। लेख्य चिन्हको प्रभावकारी प्रयोग गरी स्वतन्त्र अनुच्छेद निर्माण गर्न लगाउने। आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने। व्याकरण। व्याकरणले भाषिक शुद्धता कायम गराउँछ। व्याकरण शिक्षणको मूल मर्म शुद्ध प्रयोग नै हो। तसर्थ व्याकरण शिक्षण गर्दा सिद्धान्त पक्षभन्दा पनि व्यवहार पक्षमा जोड दिनुपर्ने हुन्छ। व्याकरण शिक्षणका लागि विविधतायुक्त कार्यकलाप सञ्चालन गर्न सकिन्छ। माध्यमिक तहमा व्याकरण शिक्षणका लागि निम्नलिखित कार्यकलाप उपयोग गर्न सकिन्छ। सम्बन्धित व्याकरण शीर्षकसँग सम्बद्ध भाषिक सामग्री कम्तीमा अनुच्छेद तहमा प्रस्तुत गर्ने। नमुना अनुच्छेद जस्तै अन्य उदाहरण भन्न लगाउने। प्रस्तुत गरिएका सामग्रीबाट व्याकरणात्मक पक्षको खोजी गर्न लगाउने। व्याकरणात्मक पक्षको खोजी व्यक्तिगत वा सामूहिक रूपमा गराउने। पाठ्यपुस्तकमा त्यस्ता पाठ्यपुस्तकमा त्यस्ता प्रयोग खोज्न लगाउने। आवश्यक भए व्याकरणिक नियम वा सूत्रलाई प्रयोगकै आधारमा बताइदिने। अन्य सन्दर्भ सामग्रीहरूबाट पनि व्याकरणात्मक पहिचान गर्न लगाउने। स्वतन्त्र र निर्देशित ढाँचामा छोटा वर्णहरू भन्न वा लेख्न लगाउने। शब्दभण्डार। शब्दभण्डारको परिचय। खास वस्तु, व्यक्ति, जाति, समूह एवं धारणालाई बुझाउने एक वा एकभन्दा बढी भाषिक रूपहरूको मेलबाट बनेको अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। शब्दहरूको उचित भण्डारण नै शब्दभण्डार हो। भाषा प्रयोगको विस्तारसँगै विभिन्न शब्दहरू आइरहेका हुन्छन्। भाषिक बोध र अभिव्यक्तिको मुख्य आधार पनि शब्द नै हो। शब्दभण्डारको उचित सामर्थ्य र सम्पादनबाट भाषाको प्रयोग सान्दर्भिक हुन्छ। शब्दभण्डारको विभाजन विविध आधारमा गर्न सकिन्छ। भाषिक स्रोतको आधारमा शब्दभण्डारलाई मौलिक र आगन्तुक गरी दुई किसिमका हुन्छन्। मौलिक शब्दलाई तत्सम र तद्भव गरी विभाजन गरिन्छ। संस्कृत भाषाबाट जस्ताको त्यस्तै आएकालाई तत्सम शब्द र रूप परिवर्तन भएर आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। नेपालभित्रकै नेपाली भाषाभन्दा फरक मातृभाषाबाट आएका शब्दलाई स्वदेशी आगन्तुक र नेपाल बाहिर बोलिने भाषाबाट आएका शब्दलाई विदेशी आगन्तुक शब्द भनिन्छ। शब्दभण्डारका प्रकार। माध्यमिक तहमा शब्दभण्डार प्रकारलाई निम्नानुसार चिनाउन सकिन्छ। पर्यायवाची शब्द। उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ, जस्तै माया, प्रेम। अनेकार्थी शब्द। एकभन्दा बढी अर्थ दिने शब्दलाई अनेकार्थी शब्द भनिन्छ, जस्तै तर, कर, पत्र। विपरीतार्थी शब्द। उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ, जस्तै पक्ष, विपक्ष, जय, विजय। श्रुतिसम भिन्नार्थी शब्द। उच्चारण गर्दा वा सुन्दा उस्तै हुने तर लेखाइ र अर्थमा फरक हुने शब्दलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ, जस्तै यश, एष। पारिभाषिक र प्राविधिक शब्द। कुनै खास विषय वा प्रयोजनसँग सम्बन्धित शब्दलाई पारिभाषिक वा प्राविधिक शब्द भनिन्छ। यस्ता शब्दको अर्थ परिभाषाको रूपमा दिनुपर्ने हुन्छ, जस्तै भूकम्प, शल्यक्रिया, रस, संविधान। अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द। आवाज, गति र दृश्यको अनुकरणसँग सम्बन्धित शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। यस्ता शब्दहरू वस्तु, जीव, वातावरणको नक्कल गर्ने मानवीय प्रवृत्तिबाट विकसित भएका हुन्छन्, जस्तै डमडम, फटाफट, टहटह। संक्षिप्त शब्द। शब्दको सुरुको वर्ण वा अक्षरलाई शब्द निर्माण गर्ने प्रक्रियालाई संक्षिप्त शब्द भनिन्छ, जस्तै रासस राष्ट्रिय समाचार समिति, प्रन्या प्रधान न्यायाधीश। एकल सिङ्गो शब्द। दुई वा सोभन्दा बढी शब्दले बुझाउने सारपूर्ण वा मुख्य शब्दलाई एकल वा सिङ्गो शब्द भनिन्छ। भनाइलाई मितव्ययी र गहन बनाउन यस्ता शब्दको प्रयोग गरिन्छ, जस्तै पेवा स्त्रीको निजी सम्पत्ति, शताब्दी 100 वर्षको अवधि। प्रतीकात्मक शब्द। कुनै विषय, भाव वा व्यवहारलाई सङ्केतको रूपमा प्रयोग गरिने शब्दलाई प्रतीकात्मक शब्द भनिन्छ। यस्ता शब्दले एक पक्षलाई अर्को पक्षको सापेक्षमा तुलना वा समानता ल्याउने प्रयास गर्छ। प्रतीकात्मक शब्द वैयक्तिक वा सर्वकालिक हुन सक्छन्, जस्तै कुम्भकर्ण, सुताहा, परेवा, शान्ति। प्रतीकात्मक कुम्भकर्ण भनेको सुताहा, परेवा भनेको शान्तिको प्रतीक हो नि त। लघुतावाची शब्द। कुनै वस्तुको सानो वा लघु रूप जनाउन प्रयोग गरिने शब्दलाई लघुतावाची शब्द भनिन्छ। भाषालाई मिठासपूर्ण बनाउन यस्ता शब्द प्रयोग गरिन्छ, जस्तै लौरो, लौरी, चौकी, केरा, कोसो, साग, त्यान्द्रो।
समूहवाची समूहवाचक शब्द दुई वा सोभन्दा बढी वस्तुको समूह जनाउने शब्दलाई समूहवाचक शब्द भनिन्छ। यस्ता शब्दलाई नामकै एक प्रकारको रूपमा लिइन्छ, जस्तै गण, समूह, बथान, रास, थुप्रो, झुप्रो, झुप्पो। शिक्षण प्रक्रियाका कुराहरू पनि छन् हैन। ल, यसरी हामीले एकाइ 3 मा रहेको विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्यौँ। भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रिया। विद्यालय तहमा विधा शिक्षणको आवश्यकता, माध्यमिक तहको भाषा पाठ्यक्रममा समाविष्ट विधाको शैक्षणिक प्रयोजन र प्रक्रिया हामीले हेऱ्यौँ। आवश्यकता कुराहरू, त्यसै गरी कथा थियो यसमा, अनि कथा, अनि त्यसपछि कविता, अनि निबन्ध, रूपक, वाद विवाद। रूपकमा के के पर्छ? संवाद, वाद विवाद, एकाङ्की, मनोविज्ञान, मनोवाद अनि वक्तृता पर्छ। नबिर्सिने, संवाद, वाद विवाद, एकाङ्की, मनोवाद, वक्तृता। संवाद, वाद विवाद, मनोवाद, एकाङ्की, वक्तृता, एकाङ्की, मनोवाद अनि वक्तृता। संवाद, वाद विवाद, एकाङ्की, मनोवाद, वक्तृता पर्छ। त्यसपछि जीवनी हेऱ्यौँ, अनि चिठी, दैनिकी, अनि भाषा तत्त्वका कुराहरूमा वर्णविन्यास, लेख्य चिन्ह, अनि शब्द भण्डार पनि हेऱ्यौँ, व्याकरणका कुराहरू पनि। र यसरी चाहिँ हामीले एकाइ 3लाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, भाषिक विधा शिक्षणको प्रयोजन र प्रक्रियालाई। अब आदरणीय गुरुवर्गज्यूको गुरुजीले पठाउनु भएको त्यो नोट पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।